जय माटो भन्दै हुनुहुन्छ पछाडिबाट। जय माटो, माटोलाई भोट दिन छुटाउनु हुँदैन साथीभाइहरू। ल ल हे साथीभाइहरू, यहाँनिर उहाँलाई खदा लगाउने कार्यक्रम चलिराखेको छ। ल देशप्रेमी उहाँ हुनुहुन्छ। Hello guys, good morning and welcome back to my new video है। न्यू डे न्यू भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। आज चाहिँ मैले पसलबाट भ्लग स्टार्ट गरिरहेको छु गाइज। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु, एकदम सन्चै छु। मेरो खुट्टा पनि ठिक भइसकेको छ। सो गाइज आज बिहानै भ्लग स्टार्ट भइरहेछ, त्यही पनि आफ्नो पसलबाट। पसल मस्तसँगले क्लिन गरिसकेँ। हिजो यो दुईवटा बल्ब बिग्रिएको थियो, त्यो पनि मैले लगाइसकेँ। अनि हाम्रो दाजु यहाँ अघि बिहानै आउनु भएको छ, हाम्रो सन्तोष साउदेन दाजु। अनि सो आज चाहिँ हाम्रो ताप्लेजुङमा हर्क साम्पाङ माटो आउँदै हुनुहुन्छ। सो गाइज है, आज हाम्रो हर्क साम्पाङको चाहिँ मस्तसँगले आमसभाहरू पनि हेर्नेछौँ है, तोक्मे डाँडामा छ।
सबैजना गएर सपोर्ट गरिदिनु होला।
सो सबैजना आइदिनु होला भन्दाखेरि यो भ्लग अपलोड हुँदाखेरि यो सकिसकेको हुन्छ। सो गाइज, श्रम सांस्कृतिक पार्टी होइन त, भोट केमा?
श्रम संस्कृति पार्टीमा डम्माने माटोमा राजाले
माटोमा हान्ने हो, ठोक्नुपर्छ साथीभाइहरू। ल गाइज, भ्लग लास्टसम्म हेर्नु होला। आज हर्क साम्पाङको र्याली यो भ्लगमा अवश्य आउनेछ। उहाँको भनाइहरू के के छन् होइन, टक्कसँगले यो भ्लगमा आउनेवाला छ। भ्लग लास्टसम्म हेर्नु होला। तपाईँलाई के कस्तो लाग्छ हाम्रो भ्लग कमेन्ट पनि गर्नु होला गाइज। अब सुरुमा त हामी कफी सफी खाजा साजा खान्छौँ, त्यसपछि मात्र आजको दिन हाम्रो सुरुवात हुन्छ है। अलिक धेरै बोले जस्तो लाग्यो। सो let's see guys है, पसल मस्तसँगले खोलिसकेको छु मैले चाहिँ। अब यहाँनिर खासै मेरो त्यस्तो काम केही छैन, यो दुईवटा काम छ, यो अब गर्नुपर्छ बिस्तारै गाइज है। रनिङ कामहरू गरिरहेको हुन्छु गाइज, त्यस्तै छ दिनहरू। ल गाइज, हर्क साम्पाङ आइसकेको अवस्था है, ट्याक्कसँगले यहाँनिर फाइनल्ली। ए यहाँनिर याङतारो होटलमा। ल ल है ल साथीभाइहरू, ल ल हाम्रो हर्क सर आइसक्नु भएको छ हाम्रो ताप्लेजुङमा फाइनली साथीभाइहरू। ल
परिणत हुनेछ हाम्रो कार्यक्रम। तपाईँहरूलाई निरन्तर यो भिडियो मार्फत जोड्न चाहन्छु कि
ल लाइभ पनि चलिरहेको रहेछ यहाँनिर। र हर्क साम्पाङ आएपछिको यहाँनिर माहौल हो। के छ सर, ठिकै हुनुहुन्छ? ल ठिक छ है। ल ल साथीहरू, यस्तो छ। हर्क सर यता भित्र हुनुहुन्छ। ल हर्क सर यता हुनुहुन्छ। सो अब र्याली हुन आँटेको छ है ताप्लेजुङमा। सो देख्न सक्नुहुनेछ। ल
म बरु फोटो खिच्दै गर्छु भन्नु।
ल ल यहाँ एकदम बिजी हुनुहुन्छ। ल ठिक छ भाइहरू। ल यो नारा हेर्न सक्नुहुनेछ है यहाँनिर ट्याक्कसँगले। ल भाइहरू पनि तयार भइसकेको अवस्था, एकदम धेरै भिड छ है हाम्रो ताप्लेजुङमा, ओभरै धेरै भिड। आमामामा। ल यता गीत बजिरहेछ। ल ल ल अब उहाँको भनाइहरू सुन्नको लागि हामी तोक्मे डाँडा जानुपर्ने हुन्छ साथीहरू। फाइनल्ली र्यालीको लागि तयार साथीभाइहरू। ताप्लेजुङमा पनि भव्य हर्क साम्पाङको welcome भइसकेको छ साथीहरू। ल ल देख्न सक्नुहुनेछ यहाँनिर र्यालीको लागि तयार भइराखेको छ साथीहरू होइन। ल र्याली सुरु भइसकेको छ। ए ल साथीभाइहरू, ल साथीहरू, हर्क साम्पाङको बिस्तारो बिस्तारो। ल मस्तसँगले हामी बाइकमा छौँ। सन्तोष र म चाहिँ बाइकमा छौँ। उसले नहिँड्ने भनेपछि हामी यस्तो तरिकाले बाइकमा छौँ साथीभाइहरू। हामी ट्याक्सी काउन्टर पुग्न लाग्यौँ। ल हामी वीरेन्द्र चोक ओह्रालो लागिसकेका छौँ। पराजुली चोकदेखि अब वीरेन्द्र चोक निस्किन्छौँ साथीहरू। ठ्याक्कै हामी यो अदालत अगाडि छौँ साथीभाइहरू। ल आजको र्याली देख्न सक्नुहुनेछ। हर्क साम्पाङजी अगाडि हुनुहुन्छ भने हामी पछाडि छौँ। समर्थन राम्रो छ ताप्लेजुङमा पनि है, हुनुपर्छ, राम्रो मान्छेलाई भोट दिनु नै पर्छ साथीभाइहरू। अनि यहाँनिर हाम्रो सन्तोष सर हुनुहुन्छ, उहाँ चाहिँ मेरो हजुर
मैले उता अगाडि गएर भिडियो गर्नुपर्छ होला हौ।
ओके
यहाँ यता सर्टकट जान्छु अनि अगाडि जान्छु।
ओके हुन्छ। सो हामी जाँदैछौँ मस्तसँगले। ट्याक्कै हामी यहाँ पुलिस थानाभन्दा अगाडि छौँ अहिले। देख्न सक्नुहुनेछ बबाल मान्छेको उपस्थित छ आज। भिडियो त कति भइरहेछ आज। हर्क साम्पाङ भन्ने हौ डिलमुनि झार्नुहुन्छ है। हामी स्कटिङ गरेर तल आएको छौँ। अब यहाँ फ्रन्ट पेजबाट, फ्रन्ट पेजबाट हामी यहाँनिर भिडियो गर्छौँ। ल साथीहरू, वीरेन्द्र चोकमा छौँ अहिले हामी। फाइनल्ली सन्तोष दाई र म छौँ। उहाँ हुनुहुन्छ सन्तोष दाई। अनि हाम्रो टक्क झन्डा सँगसँगै जय माटो भन्दै हुनुहुन्छ पछाडिबाट। जय माटो, माटोलाई भोट दिन छुटाउनु हुँदैन साथीभाइहरू। मस्तसँगले हाम्रो हर्क साम्पाङ यहाँ हुनुहुन्छ साथीभाइहरू। ल ल हामी अगाडि अगाडि छौँ है साथीभाइहरू। ल टक्कसँगले अगाडिबाट हामीले मस्त भिडियो गरिरहेछौँ। ल साथीहरू, ताप्लेजुङमा हाम्रो हर्क सर हुनुहुन्छ, मस्तसँगले हात हल्लाउँदै हुनुहुन्छ साथीभाइहरू। भोट माटोमा है साथीभाइहरू, भोट माटोमा। म चाहिँ यहाँ छेउछेउबाट हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु। ल अगाडि एउटा ठुलो झन्डा गइरहेछ। सो हामी छौँ पछाडि है, हामीभन्दा पछाडि हुनुहुन्छ हर्क साम्पाङजी। जिन्दाबाद जिन्दाबाद भन्नु, भोट केमा? माटोमा। ल साथीहरू, फाइनली हामी खोप्चे पुगिसकेका छौँ साथीहरू। हामी अगाडि छौँ। आमा ठोक्यो। ल यहाँनिर ल ल ल हे साथीभाइहरू, यहाँनिर उहाँलाई खदा लगाउने कार्यक्रम चलिराखेको छ। ल देशप्रेमी उहाँ हुनुहुन्छ। ल हामी दोबाटो आइसकेका छौँ। माहौल ओभरै धेरै टाइट छ अहिले, यति धेरै मान्छे भेला भइसकेका छौँ है, देख्न सक्नुहुनेछ। टक्क शान्ति टोल हामी पुगिसकेका छौँ। म चाहिँ ठ्याक्कै यहाँ हर्क सरकै छेउमा छु। सो देख्न सक्नुहुनेछ मस्तसँगले यहाँनिर अगाडि चाहिँ ठुलो एउटा झन्डा तेर्सो पारेर लगिराख्नु भएको छ भने हामी पछाडि छौँ साथीभाइहरू। यो हो ताप्लेजुङको माहौल। ताप्लेजुङमा पनि माटोलाई माया गर्ने धेरै साथीभाइहरू देखियो है। ल, माटोलाई माया गर्नुपर्छ, भोट हाल्नुपर्छ माटोलाई साथीभाइहरू यो साल। माटोमा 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 माटोमा। ल साथीहरू, हामी शान्ति टोलमा मस्तसँगले जाँदैछौँ। आज भिडियो त ओहो ल साथीहरू, आजको भिडियो लामो हुन सक्छ है, हेरिदिनु होला मजाले। ल हाई गर्दै हुनुहुन्छ। ल साथीभाइहरू है, माटोलाई हान्नुपर्ने हुन्छ है। ल हामी तोक्मे पुगिसकेका छौँ है साथीभाइहरू, फाइनल्ली तोक्मे पुगिसकेका छौँ। निकै माहौल राम्रो छ। सो अब उहाँको केही भनाइहरू हामी सुन्नेछौँ साथीभाइहरू। जिन्दाबाद जिन्दाबाद। ल साथीभाइहरू, फाइनली हामी तोक्मे पुग्यौँ। ब्याकग्राउन्डमा म्युजिक पनि सुनिराख्नु भएको छ, तलतिर स्टेजमा बजिरहेछ। यस्तो माथि माथिबाट हेरिराख्नु भएको छ, यस्तो छेउछेउबाट पनि हेरिराख्नु भएको छ है। सो हामी चाहिँ मस्त र्यालीमा छौँ गाइज। ल फाइनली हामी फाल्गुनन्द चोक भन्दा पनि हुन्छ तोक्मे डाँडामा पुगिसकेका छौँ। कता लाग्यो? ल ल फाइनली हामी तोक्मे पुगिसक्यौँ। ए उहाँ यता आउनुभयो, यहाँ उहाँले। ल ल उहाँले यहाँनिर दर्शन गर्नुभयो हाम्रो महागुरु फाल्गुनन्दको स्तूपा शालिगमा। सो साथीहरू देख्न सक्नुहुनेछ, फाइनली हामी तोक्मे पुगिसकेका छौँ है। हो यो आज चाहिँ मैले माने दाजु, यत्तिको हुनुपर्छ, देशभक्ति मान्छे, देशभक्ति मान्छे यत्तिको हुनुपर्छ हो, माने दाजु। ल मैले तपाईँलाई, ल ठिक छ। माटोमा ओहो जिन्दाबाद, एक हौ एक हौ एक हौ, जिन्दाबाद जिन्दाबाद। फाइनली हामी तोक्मे डाँडा पुगिसकेका छौँ। माहौल देख्न सक्नुहुनेछ है, क्यामेराहरू यति धेरै ठडिरहेछ है। ल साथीहरू फाइनल्ली है, फाइनल्ली। ल यति धेरै, यति धेरै माहौल छ आज श्रम संस्कृति पार्टीको लागि भनेर भोट केमा भन्दाखेरि माटोमा। ताप्लेजुङको पनि माया, देशप्रतिको माया हो यो चाहिँ फाइनल्ली भन्नुपर्दा। ल साथीभाइहरू यहाँ तल स्टेज चाहिँ गाइस देख्न सक्नुहुनेछ। ल होइन, तपाईँ कहिले आउनुभयो?
म एक हप्ता भन्नुमा
अरे ल ठिक छ, ठिक छ, जिन्दाबाद।
ल फाइनली तोक्ने डाँडामा गाइस, ओ
जोरदार तालले स्वागत गरौँ हाम्रो आदरणीय नेताज्यू हर्क साम्पाङ राईज्यू हाम्रो आजको यस स्टेजमा उपस्थित भइसक्नु भएको छ र जोरदार तालले
ल उहाँ आइसक्नु भएको छ। हाम्रो समीर सर आउँदो रहेछ।
जय श्रमदान, जय श्रमदान, हर्क साम्पाङ, हर्क साम्पाङ, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ, हर्क साम्पाङ।
ल समीर सर आउनुहुँदो रहेछ। ल फाइनली उहाँ यहाँ माथि चढिसक्नु भएको छ। ल है साथीभाइहरू, यस्तो छ आजको माहौल,
आदरणीय जनसमुदाय र हाम्रो अत्यन्तै प्यारो नेता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यू धरान उपमहानगरपालिकाका चर्चित मेयरज्यू आज हाम्रो यस फुङलिङ नगरपालिकाको अत्यन्तै प्यारो कार्यक्रमलाई म अगाडि बढ्न चाहन्छु र कुनै पनि कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन गर्नको निमित्त हामीलाई
आजको माहौल। ल फाइनली हामी यहाँनिर आइसकेका छौँ दाजु। यहाँनिर ठुलो एउटा ब्यानर छ, हाम्रो नेपालको झन्डा। ल गाइज है, श्रम संस्कृति पार्टी ताप्लेजुङ जिल्ला गठन है।
र हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कुनै पनि कार्यक्रमलाई सभ्य र भव्य रूपले सञ्चालन गर्नको निमित्त हामीलाई कार्यक्रमका सभाध्यक्षको।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
ल साथीहरू, हर्क साम्पाङको कुरा सुन्नको लागि हामी जाँदैछौँ फेरि पनि। विकास दाई फेरि यहीँ हुनुहुन्छ। यस्तो धेरै जाम लागिरहेछ, बाइकहरू गाडीहरू पार्किङ यति धेरै भइरहेछ बाइकहरूको। विकास दाई कहाँ जानुभयो? हामी अघि जानुपर्ने, ढिलो ढिलो भयो। विकास दाई जाउँ होइन त? ल
या सबै कुरा भएको देशमा हामी किन गरिब भयौँ? यो प्रश्न तपाईँले आफैले आफैले गर्ने हो। यही प्रश्नको उत्तर खोज्दै आएको अभियन्ता हो हर्क साम्पाङ है। मेरो जन्म त्यसरी भएको, त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब काम गर्ने संस्कृति हामीले श्रम संस्कृतिलाई नफैलाइन्जेलसम्म हाम्रो देश बनाउन सकिँदैन, हाम्रो देश बचाउन सकिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश बनाउने जिम्मा हाम्रो तपाईँको चाहिँ काँधमा छ। ठेकदारले बनाइदिन्छ, मन्त्रीले बनाइदिन्छ, नेताले बनाइदिन्छ, हर्क साम्पाङले गफ गरेर बनाइदिन्छ भनेर तपाईँले नसोच्नु। म त मेरो भागको बनाउने हो, होइन? अहिले भात खाँदा पनि तपाईँको भागको मैले खान सक्छु र यति धेरैको भात मैले एक्लै एक्लै खान सक्छु? सक्छु है? जसरी आफ्नो भागको भात आफैले खाने हो, त्यसरी नै आफ्नो भागको देश छ तपाईँको है। तपाईँ स्वार्थी भएर तपाईँ चाहिँ नि तपाईँको होइन विभिन्न खालका चाहिँ दम्बले फुलेर म त यो पार्टीको यस्तो नेता, यो लेभलको यो नेता भनेर बस्नु भएको छ, देश बनाउनु भएको छैन भने सेम अन you भन्छ इङ्ग्लिसमा, धिक्कार छ तपाईँको जुनी। म सबैजनालाई भन्न चाहन्छु, अब 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। एकचोटि भनौँ त, 3 करोड नेपालीको 6 करोड हात होइन, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। सबैले भन्नु, सबैले भन्नु, सबैले भन्नु। यदि तपाईँ नेपाली हो भने भन्नुहोस्, नेपाली होइन भने म कर लाउन चाहन्न, नलजाइकन भन्नुहोस्, देशलाई सम्झेर भन्नुहोस्। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। तपाईहरू श्रमदाता बन्न तयार हो? धन्यवाद भन्न चाहन्छु। अल्छी मान्छेलाई जाँगरिलो, फुर्तिलो, परिश्रमी, पौरखी बनाउने संस्कृति हो यो, है। तपाईहरुलाई लाग्ला श्रम संस्कृति भनेको अरू जस्तै होला लाग्ला, होइन। यहाँ श्रम संस्कृतिको पाइला टेक्ने बित्तिकै त्यहाँ श्रम सुरु भइहाल्छ। कि त फोहोर मैला हामी चाहिँ सोर्न थाल्छौँ, कि त बिरुवा रोप्न थाल्छौँ, कि त बाटो बनाउन थाल्छौँ, कि त पर्खाल लाउन थाल्छौँ, हामी त्यसरी अगाडि बढ्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अल्छी समाजलाई, हाम्रो समाज अल्छी छ कि छैन भन्नु त? अब एउटा के अरे सानो जोक पनि सुनाउनु पर्यो होइन, चुटकिला जस्तो। दुईजना महा अल्छी मान्छेहरू सुतिरहेको थियो अरे कि जाडोमा, यस्तै अब ताप्लेजुङमा अहिले पनि जाडै होला होइन, भयङ्कर जाडोमा सुतिरहेको थियो अरे। अनि राति एकजना चोर आएर चाहिँ कम्बल लगेर गयो अरे क्या। दुईजना महा अल्छी छ, त्यो कम्बल लगेर गयो। एउटाले चाहिँ भनेछ, ओए उठ उठ भनेछ। अँ, त्यो कम्बल लगेर गयो, जान पक्रेरले चोरलाई भनेर भनेछ। त्यो अर्को अल्छीले चाहिँ फेरि के भनेछ भने, ए छोड्दे हो भयो अल्छी लागिरहेछ भने तन्ना चोर्न आउँछ नि त्यतिखेर पक्राउला दुई भाइले भनेछ। अचम्म लाग्छ, हामी त्यस्तो अल्छी भइसक्यौँ है, हामी यस्तो अल्छी भइसक्यौँ कि भात पनि अरूले पकाइदियोस्, खाँदाखेरि फेरि नुन लागेन भन्दै गुनासो गर्दै खाउँ होइन, हो कि भन्नु न? गुनासो चाहिँ फेरि गरौँ है, बेसी त्यसलाई हकारौँ होइन, त्यो कुकले के टोडाइ हालेको, त्यो के गरेको, त्यो काँचो भयो, तर फेरि आफूले चाहिँ के गर्ने हो? यस्तो संस्कृति तपाईँको चाहिँ अल्छी समाजलाई उठाउनका लागि आएको संस्कृति हो श्रम संस्कृति। तपाईँ हामी कस्तो पुर्खाको सन्तान भन्दा तल काबेली खोलादेखि माथि हो, माथि के डाँडा हो, त्यहाँसम्म बारी खेतबारी बिराउने पुर्खाको सन्तान होइन हामी, हो कि होइन यहाँ है? हाम्रो पुर्खाले न डोजर थियो, न ट्र्याक्टर थियो, न टिपर थियो, केही थिएन। हातले त्यत्रो त्यत्रो ढुङ्गा तपाईँको पल्टाएर, त्यत्रो त्यत्रो तपाईँको छैन बाँझो, त्यत्रो त्यत्रो झोडी फाडेर खेतबारी बिराइदिनु भयो। त्यति धेरै तपाईँको छैन जाँगरिलो पौरखी हाम्रो पुर्खाको सन्तान। अहिले हामी के खालको छौँ थाहा छ? आफ्नो लुगा आफै धुइँदैन होइन, श्रीमतीलाई पेल्नेहरू पनि यहाँ अरे हामी छौँ होला। कोही छ हात उठाउनु त? झुकेर उठाउनु भयो, नउठाउनु होला, त्यो काटिदिनु पत्रकारले है, होइन? त्यस्तो साह्रो अल्छी भइसक्यो। त्यो अल्छी समाजलाई अल्छी गर्नु हुँदैन भनेर सिकाउने संस्कृति हो श्रम संस्कृति। हामी फेरि बेइमान, भयङ्कर बेइमान, नेपाली भनेपछि साह्रै बेइमान है है। अहिले त तपाईँको राम्रो देशमा भिजा पनि दिन छोड्यो होइन, ढाँटिहाल्छ, ठगिहाल्छ होइन। सुरु कहाँबाट हुन्छ? अब थुप्रै उदाहरणहरू छ। एउटा उदाहरण म विदेशको तपाईँको छैन जागिरमा जाने मान्छेहरूको बारेमा भन्छु। देशको विपक्षमा, मुलुकको विपक्षमा रहेका समाज संसारका जस्तोसुकै र जत्रोसुकै शक्तिसँग शक्तिको अन्यायको विरोध गर्छ उसले, लड्न भिड्न खोज्छ ऊ। एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू डरले लुकेर बसेको बेला, बचाऊ बचाऊ भन्दै भागेको बेला, देश जलिरहेको बेला, देश ढलिरहेको बेला देश बचाउन र सम्हाल्न निस्कने मान्छे हो। आखिर को हो ऊ? उही हो हर्क साम्पाङ, जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। यो देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको रोदन, देश रुँदा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको मोह छ त उसलाई सिर्फ यो देशको जनताको। त्यस्तो हर्क साम्पाङ छ भन्ने मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। मजदुरले आफ्नो छोराछोरी पालिरहेको हुन्छ, आफ्नो पेट पालेको हुन्छ, हुन्छ कि हुँदैन?
ल साथीहरू, श्रम संस्कृति पार्टीको आज प्रोग्राम यहाँ हुँदैछ है, मान्छे देख्न सक्नुहुनेछ।
हुन्छ कि हुँदैन? है, त्यो मजदुरभन्दा ठुलो हो र इन्जिनियर होइन।
होइन, यो घरकै कुरा गरौँ न, यो घरमा।
सो गाइज फाइनल्ली होइन, हर्क साम्पाङको कुरा तपाईँले सुन्नुभयो होला। अनि अब चाहिँ मैले फाइनली काम गर्नुपर्ने हुन्छ है। आज पसलमा बसिएन पनि, म पनि आएको छु यहाँ, पसलमा बसिएन पनि गाइज है। सो अब म काम गर्छु, अब चाहिँ म कतै जान्न। हर्क साम्पाङको केही कुराहरू तपाईँहरूलाई यसो सेयर गर्ने कोसिस गरेँ है। र्यालीतिर गइयो, सबै कुरा गरियो है। माटोमा भोट हाल्नुपर्छ, अरू कुरो त म जान्दिनँ साथीभाइहरू है। माटोलाई भोट हाल्नुपर्छ है साथीभाइहरू। सो गाइज आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। हर्क साम्पाङ श्रम संस्कृति पार्टी माटो है, पार्टीको चिन्ह माटो। सो गाइज होइन, सबैजनाले माटोलाई सपोर्ट गर्नुपर्ने हुन्छ, माटोलाई भोट दिनुपर्ने हुन्छ, नयाँ मान्छेलाई पनि साथ दिनुपर्ने हुन्छ है। तपाईँ हामीले नै हाम्रो माइन्ड होइन, हाम्रो सोच परिवर्तन गऱ्यौँ न भने हाम्रो देश परिवर्तन हुँदैन साथीभाइहरू। तपाईँ हामीले बुझेर भोट लाउनु पर्ने हुन्छ गाइज भन्दै आजको भ्लगलाई पनि म यहीँ इन्ड गर्छु। फेरि अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। हवस् त bye, see you again next video. तपाईँको दिन शुभ रहोस्।